ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारवृन्दे भवं भवानी सहितं नमामि। नमस्कार, तपाईहरुलाई स्वागत छ ज्योतिष समाधानमा। म ज्योतिष पण्डित पुण्यवसत पौडेल उपस्थित भइसकेको छु। आज हामी तपाईहरुलाई सुत्न नहुने समय कति कति बजे हो भन्ने विषयमा हामी तपाईहरुलाई जानकारी दिन्छौँ। झुकेर पनि यी तीनटा समयमा सुत्न हुँदैन। शास्त्रअनुसार हामीले सुत्नुभन्दा अगाडि जहिल्यै विचार पुर्याउनुपर्छ। गलत समयमा सुत्दा हाम्रो स्वास्थ्यलाई बेफाइदा पुर्याउनुका साथै हानिकारक मानिन्छ। यी हुन् सुत्नै नहुने तीन समय। सबभन्दा पहिलो, घाम झुल्किएपछि। शास्त्रअनुसार घाम झुल्किएपछि पनि सुतिरहनेसँग धनकी देवी लक्ष्मी रिसाउँछिन्। यसरी सुत्ने व्यक्तिहरू जति पैसा भए पनि सन्तुष्ट रहन सक्दैनन्। मानसिक तनाव हुने मात्र होइन, स्वास्थ्य पनि राम्रो नहुने हुन्छ। दोस्रो नम्बरमा रहेको छ मध्याह्नको समय। मध्याह्नको समयमा पनि कहिल्यै सुत्न हुँदैन। यसले स्वास्थ्यमा नकारात्मक प्रभाव पार्छ। विशेष गरी दिउँसोको समयमा खानापछि सुत्ने मान्छेमा भुँडी बन्ने सम्भावना हुन्छ। शास्त्रअनुसार मध्याह्नमा सुत्ने मानिस रोगी हुन्छ। तेस्रो नम्बरमा घाम अस्ताउने बेला। घाम अस्ताउने बेला पनि कहिल्यै सुत्न हुँदैन। शास्त्रअनुसार घाम अस्ताउने समय भनेको पूजा अर्चना गर्ने समय हो। बिना कारण यो समयमा सुत्ने व्यक्तिले कहिल्यै सफलता पाउन सक्दैन। दर्शकवृन्द, तपाईहरुलाई कुनै जिज्ञासा परेमा हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामी तपाईहरुको कमेन्टको रिप्लाई दिनेछौँ। हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। हामीलाई बिदा दिनुहोस्। नमस्कार। या कुन्देन्दु तुषारहारधवला या सुप्रभस्ताभिता या वेदा वरदण्ड मण्डितकरा या श्वेतपद्मासना या ब्रह्मा शुक शङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। नमस्कार। अब जान्नुहोस् तपाईको भाग्य। हरेक समस्याको समाधान ज्योतिष, विवाह, विदेश र रोजगार, अङ्क, महिना, दिशा र स्वास्थ्य। तपाई भन्नुहोस् नाम र जन्ममिति, म भनिदिनेछु तपाईको भविष्य।